यहाँहरू सबैजनालाई। आज हामी शर्मारानी गाउँपालिका वडा नम्बर 4 को शिरबारीतिर जाँदैछौँ। लगभग 20 मिनटको बाइक यात्रापछि हामी 2.5 घन्टा पैदल यात्रा गरेर शिरबारी पुग्नेछौँ। मैले सेल्फी गरिरहेको छु, चस्मा पनि लगाएको छु। पछाडि बसिरहेको छ यसरी बिन्दास पाराले। हामीले यो कुरुले भन्ने ठाउँमा यो बाइकलाई दिनभरि यहीँ राखेर पारी चाहिँ हाम्रो यात्रा पैदल यात्रा हुनेछ। 2 घन्टा, लगभग 2.5 घन्टामा हामी माथि शिरबारी गाउँमा चाहिँ पुग्नेछौँ। यसरी परबाट हामी हिँडेर चाहिँ जानेछौँ तलबाट झरेर। शिरबारी जाने मोटर बाटो हामीले सम्पन्न गरिसकेका छौँ, तर बर्खामा पानी परेको कारणले गर्दाखेरि यसरी पहिरोहरू गएर अहिले बाटो अवरुद्ध छ। त्यसपछि नदीमा चाहिँ पक्की पुल छैन, एउटा चाहिँ पुरानो झोलुङ्गे पुल छ। त्यस कारणले गर्दाखेरि हामी माथि भालुबाङ प्युठान रोल्पा जाने मेन सडकमा मोटर बाइक राखेर यसरी हामी शिरबारी गाउँतिर चाहिँ जाँदैछौँ। हाम्रो त्यो गाउँमा जाने अथवा जानुपर्ने कारण, त्यसको उद्देश्य के हो भने आर्थिक वर्ष 81-82मा हामीले केही योजनाहरू कार्यान्वयन गर्नको लागि बजेट विनियोजन गरेका छौँ। त्यो बजेट कार्यान्वयन गर्नको लागि निर्माण उपभोक्ता समिति गठन गर्नुपर्ने हुन्छ। त्यो निर्माण समिति गठन गर्नको लागि हामी शिरबारी गाउँमा चाहिँ जाँदैछौँ। कुरुले भन्ने बस्ती अथवा गाउँ भनौँ, यहाँ लगभग लगभग यहाँ 15-20 घर बासिन्दाहरू हुनुहुन्छ। यो हाम्रो 4 नम्बर वडाभित्रै पर्छ। र यो गाउँको ठ्याक्कै तलपट्टि माडी नदी चाहिँ बगिरहेको छ र केही अगाडि चाहिँ केही पर गइसकेपछि एउटा झोलुङ्गे पुल आउँछ। कुरुले बस्ती सिँचाइको लागि यो पोखरी पनि हामीले निर्माण गरेका हौँ। गत आर्थिक वर्ष 80-81मा चाहिँ यहाँ हामीले बजेट विनियोजन गरेर यो पोखरी निर्माण गरेका हौँ र यो पक्की कुलो पनि हामीले बजेट विनियोजन गरेर निर्माण गरिएको पक्की कुलो हो। खास गरिकन यहाँ कुरुले बस्तीको सिँचाइको लागि बजेट विनियोजन भएको थियो। त्यही अनुरूप यहाँका स्थानीय उपभोक्ताहरूले जिम्मा लिएर अर्थात् उपभोक्ता समिति गठन गरेर काम सम्पन्न भएको हो। यो कुलो चाहिँ मलाई लाग्छ निकै राम्रो बनेको छ। यो प्राविधिक हिसाबले पनि राम्रो छ र एउटा देख्दाखेरि फिनिसिङ पनि राम्रो छ। यस्तै विकास निर्माणका कामहरू हामीले गर्ने गर्छौँ। निकै लामो छ कुलो, यहाँहरूलाई चाहिँ म देखाउन चाहन्छु। कुलो धेरै लामो छ। हुने क्षेत्र चाहिँ यता अघि घरहरू चाहिँ यहाँहरूले माथि माथि पखेरातिर चाहिँ यहाँहरूले घर देख्नुभयो होला। तलपट्टि चाहिँ यसरी सिँचाइयोग्य जमिनहरू छन्। यो चाहिँ हाम्रो कुरुले भन्ने ठाउँको चाहिँ जग्गा हो। यता चाहिँ माडी नदी बगिरहेको छ। म यहाँहरूलाई चाहिँ माडी नदी पनि देखाउन चाहन्छु। मैले यहाँहरूलाई के जानकारी गराउँ भने कुरुलेदेखि शिरबारी जाने मोटर बाटो निर्माण सम्पन्न भइसकेको छ। तर यही माडी नदीमा, यो माडी नदीमा चाहिँ पक्की पुल निर्माण नभएको कारणले गर्दाखेरि र चाहिँ बर्खामा पानी परेको कारण धेरै ठाउँमा पहिरो गएको छ। पहिरोको कारण बाटोहरू चाहिँ अवरुद्ध छन्। त्यस कारणले हामी त्यो ठाउँसम्म यति बेला मोटर बाइकहरू लैजान सक्दैनौँ र चारपाङ्ग्रे गाडी पनि यति बेला जाने सम्भावना छैन।
त्यस कारणले हामी हिँड्दै यो यात्रा गरिरहेका छौँ। केही माथि केही पर चाहिँ एउटा पुरानो झोलुङ्गे पुल रहेको छ। त्यो झोलुङ्गे पुल पार गरेर हामी चाहिँ पारी जानेछौँ। ल, यो 2041-42 सालतिर चाहिँ निर्माण भएको यो झोलुङ्गे पुल चाहिँ पार गरेर हामी चाहिँ पारी जाँदैछौँ। मैले फेरि पनि यहाँलाई जानकारी गर्न चाहन्छु, यो माडी नदी हो। हाम्रो चाहिँ प्युठान जिल्लामा दुईटा नदीहरू छन्, एउटा झिमरुक एउटा माडी। यो माडी नदी र चाहिँ झिमरुक मिल्यो भने चाहिँ राप्ती नदी बन्छ। यो ऐरावतीमा चाहिँ यसको मिलन रहेको छ र यति बेला हामी माडी नदी चाहिँ पार गरिरहेका छौँ। हाम्रो दुईजना साथीहरू, वडा सचिव र वडा सदस्य साथी अगाडि हुनुहुन्छ। यो माडी नदीलाई म एकचोटि यसरी देखाउन चाहन्छु। यो पुल पनि निकै जीर्ण रहेको छ। मलाई लाग्छ यो चाहिँ 41-42 सालतिर निर्माण भएको। हामी साना साना बच्चा हुँदाखेरि अलिअलि थाहा पाउँथ्यौँ हामीले। र हामीले एकचोटि हाम्रो वडाबाट बजेट विनियोजन गरेर यो तल जुन हामीले टेकिरहेका छौँ यो पटरा फेर्ने काम, मर्मत गर्ने काम चाहिँ गऱ्यौँ। र यहाँनिर चाहिँ पक्की पुल बन्ने भनेर चाहिँ सम्पूर्ण काम भइसकेको छ। बजेट विनियोजन पनि एकचोटि भएको हो र विविध कारणले त्यो फेरि स्थगित भएको छ। हामीलाई लाग्छ छुट्टै यहाँ चाहिँ पक्की पुल बन्नेछ। यसरी हामी यो झुलुङ्गे पुल पनि हामीले पार गऱ्यौँ। यसरी यो उकालो चाहिँ हामी चढ्दैछौँ। हाम्रो साथीहरू उकालोमा आइरहनु भएको छ, म अगाडि छु। यस्तै उकालो लगभग लगभग अब हामी 1.5 घन्टा चाहिँ उकालो पार गरेर चाहिँ हामी शिरबारी गाउँमा पुग्नेछौँ। अघि मैले कुरुलेको बस्ती भनेको थिएँ, त्यहाँ केही कुलोहरूको पनि यहाँहरूलाई चाहिँ देखाएको थिएँ। यो गाउँ चाहिँ कुरुलेको गाउँ हो, मैले यहाँबाट देखाइरहेको छु। तल देखिएको चाहिँ माडी नदी हो। अब हाम्रो सबै टोली अर्थात् टिम, हाम्रो टिम चाहिँ एक ठाउँ भइसक्यौँ। मैले अघि पनि भने हाम्रो एकजना वडा सदस्य विशेष कारणले चाहिँ आउन सक्नु भएन। बाँकी 3जना वडा सदस्य, वडा सचिव र म चाहिँ शिरबारी गाउँमा जानको लागि यो उकालो निस्किरहेका छौँ। ल, हामी उकालो निस्किरहेका छौँ। अझै गन्तव्य स्थानमा हामी पुगेका छैनौँ। अझै हामीलाई 1 घन्टा जति लाग्न सक्छ। म अर्को एउटा सानो गाउँ देखाइरहेको छु। यो चाहिँ हाम्रो शर्मारानी गाउँपालिका 4 नम्बर वडा स्थित हपुर बेसीदेखि माथि शिरबारीदेखि तलको गाउँ हो, राङखोला भन्ने गाउँ। सबै गुरुङहरूको बस्ती थियो। यहाँ लगभग 7 घर जति गुरुङ समुदायहरूको चाहिँ बसाइरहेको थियो। मैले सुनेअनुसार यो वर्षदेखि यो गाउँमा चाहिँ कोही पनि हुनुहुन्न। यहाँ चाहिँ जौँ, गहुँ, फापर, अदुवा जस्ता चाहिँ खाद्यान्न नगदी बालीहरू चाहिँ अत्यधिक मात्रामा उत्पादन हुन्थ्यो। तर अहिले चाहिँ मान्छेहरूको चाहिँ सुख सुविधा, आराम को चाहिँ एउटा विलासिताको कारणले चाहिँ यो गाउँ छोडेर सबै तराईतिर चाहिँ जानुभयो, कोही भाडामा बस्न जानुभयो भन्ने सुनिन्छ। अहिले यो गाउँ चाहिँ सुनसान छ। यो रातो टिन जो लगाइएको छ त्यो चाहिँ गाउँपालिकाले लगाइदिएको, अर्थात् गाउँपालिकाको अनुदानमा चाहिँ लगाइएको टिन पनि हो जस्तापाता। अब हामी कति मिनटमा पुग्छौँ?
लाग्छ आधा 2 किलोमिटर छ।
हामी थाकेका त छैनौँ नि। भयो।
किन माओवादीको झार।
ल, हामी चाहिँ ऊ त्यो पारीबाट चाहिँ आएका हौँ। हाम्रो गाउँपालिकाको केन्द्र 4 नम्बर वडाको कार्यालय, हाम्रो शर्मानी गाउँपालिकाको एउटा व्यापारिक केन्द्र बटडा बजार चाहिँ त्यहाँ पारी पर्छ। यसरी हामी मोटर बाटो हुँदै तल कुरुलेमा आएर हामी माथि चाहिँ उकालो चढ्दै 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 हामी यहाँ आइपुगेका छौँ। हाम्रो अब नजिकै छ हामी गाउँमा पुग्नको लागि। त्यसपछि हामी त्यहाँका स्थानीय उपभोक्ताहरूसँग चाहिँ बसेर तीनवटा योजनाको चाहिँ निर्माण उपभोक्ता समिति गठन गर्नेछौँ। त्यो काम गर्नको लागि हामी शिरूवारी गाउँमा चाहिँ आएका छौँ। अब एकछिनपछि म यहाँहरूलाई गाउँ देखाउनेछु। हामी चाहिँ शिरूवारी गाउँमा आइपुगेका छौँ। यो गाउँको दृश्य चाहिँ अलि देखाउन सकिएन, किनभने बाहिर बारीमा मकैका नलहरू देखियो, त्यस कारणले यो बाहिरबाट चाहिँ गाउँको दृश्य देखाउन सकिएन। म यहाँ भित्री गाउँहरू त्यहाँ जाने बाटो चाहिँ देखाइरहेको छु। यो बस्तीमा मात्रै 22-23 घर धुरीको चाहिँ रहेको गाउँ हो। हामी लगभग 2-2.5 घन्टाको उकालो हिँडाइपछि, पैदल यात्रापछि हामी यो गाउँमा आइपुगेका छौँ।
कस्तो छ पहिला अहिले?
त्यो त मैले कहिले उता ओछ्यान लगाइदिने, कहिले ओछ्यान लगाइदिने।
एकजना वृद्ध आमा चाहिँ त्यहाँ बस्नुभएको छ।
कति बेला फर्किने आन्टी?
बाँकी
फर्किने हो।
यो गाउँको भिडियो मैले यता देखाइरहेको छु।
तपाईँ बटरा कहिले जानु होला? मैले हिजो आलुको बिउ ल्याउनु
यसरी
त्यहाँसम्म ल्याइदिनु होला।
चिचिन्डा भन्ने तरकारी पनि फलेको रहेछ यहाँ। यसरी हुँदै फाइनली हाम्रो यो गाउँमा चाहिँ आइपुग्यौँ हामी।
प्रेम सर
केही साथीहरू चाहिँ भेला भइसक्नु भएको छ।
नमस्कार।
सबैलाई नमस्कार। हाम्रो
नमस्ते। ठिक छ।
सामुदायिक स्वास्थ्य इकाइको कार्यालय पनि यहाँ रहेको छ।
के साह्रो हुनुहुन्छ?
साथीहरू जोड्दै हुनुहुन्छ। केही समयपछि हाम्रो यहाँ चाहिँ मिटिङ बैठक बस्नेछ। यो गाउँ चाहिँ शिरूवारी गाउँ यहाँ मैले यहाँहरूलाई देखाइरहेको छु। यसरी लटरम्मै अमिलो पनि फलिरहेको छ। यहाँको जनजीवन निकै शान्तिपूर्ण, रमाइलो अनि सुरक्षित, सफा प्रकृतिको चाहिँ बसाइरहेको छ। यताबाट हाम्रा केही साथीहरू यताबाट पनि आइरहनु भएको छ। यहाँ हेर्नुहोस्, अमिलो कति धेरै फलेको छ, यस्तो धेरै फलेको छ नि, एउटा बुटो बुढा यति धेरै फलेको छ।
पोहोर भन्दा अझ नपल्या कि पोहोरको जस्तो छैन नि हैन?
सिरा तन्ना बनाउन।
फाइबरको हुन्छ नि त पछि फेरि यो त
फाइबर बन्छ।
अहिले त्यस्तो छ।
कतिवटा मार?
आउनुहोस्।
दुईटामा त गुड्छ मेरो।
माथि चिचिराउनु आउनु।
नमस्कार।
सम्धिले खोजा खोजे हुनुहुन्छ। अङ्कल यता सम्धिले कता जानुभएछ भनेर हजुरले? हजुर मेलामा गएको?
मेलामा
मेला भन्नाले काम गर्नु, मेला हेर्न होइन।
मिना नदेख्नु भएको दाइ।
राम्रो हुन्छ है। ठिक छ, भाइ राम्रो हुन्छ।
चिठी पत्र त
खाता पनि
हजुर।
यो यहाँको होइन है,
त्यही त खरी खोला धनबाबुलाई चियान डाँडाको
माल त माल्टा होला, मालकुटा
कता होइन कि सबैमा भेट्यौँ
कामान।
यो चालु आर्थिक वर्षमा चाहिँ गाउँपालिकाले बजेट विनियोजन गरेको छ केही योजनाहरूको लागि, योजना निर्माण गर्नको लागि। त्यो योजना निर्माण गर्नको लागि चाहिँ उपभोक्ता समिति गठन गर्ने भन्ने उद्देश्य थियो आज हाम्रो। त्यो उद्देश्य हामीले चाहिँ पुरा गरिसकेका छौँ। उद्देश्य अनुरूप हामीले काम सम्पन्न गऱ्यौँ। तीनवटा चाहिँ निर्माणका योजनाहरूमा तपाईँ समितिको रूपमा चाहिँ निर्वाचित हुनुभएको छ, चयन हुनुभएको छ। त्यसको लागि तपाईँ सबैजनालाई चाहिँ धन्यवाद र बधाई पनि दिन चाहन्छु। अब के काम हुन्छ भने तपाईँहरू समिति गठन भइसक्यो, निर्वाचित भइसक्नुभयो। अब प्राविधिक र तपाईँहरूको चाहिँ समन्वय कोअर्डिनेसन हुन्छ। प्राविधिकलाई हामीले चाहिँ त्यो समितिमा फल्ना अध्यक्ष हुनुहुन्छ, यसमा चाहिँ उहाँ हुनुहुन्छ भनेर जानकारी गर्छौँ। तपाईँहरूसँग सम्पर्क हुन्छ र अनि सर्वेको काम हुन्छ। सबभन्दा पहिले सर्वे गरेर अनि इस्टिमेट हुन्छ। यो वर्ष हामीले कार्तिकको मसन्तसम्म सबै योजनाहरू चाहिँ सम्झौता गरिसक्नुपर्छ भन्ने चाहिँ गाउँपालिकाको नीतिगत चाहिँ निर्णय भएको छ। भदौ मसन्तसम्म चाहिँ समितिहरू गठन गरिसक्नुपर्ने अनि चाहिँ कार्तिक मसन्तसम्म चाहिँ सर्वे इस्टिमेट गरेर सम्झौता गरिसक्नुपर्ने भन्ने चाहिँ गाउँपालिकाको कार्यपालिका बैठकले चाहिँ नीतिगत निर्णय गरेको छ। हामीले गठन पनि गरिसकेका छौँ। बलबहादुरजीको अध्यक्षतामा हाम्रो 7 सदस्यीय एउटा निर्माण समिति गठन भएको छ। यो समितिलाई म बधाई अनि धन्यवाद दिन चाहन्छु। र यो समितिलाई सहयोग गर्नको लागि हामी वडाका जनप्रतिनिधि पनि छँदैछौँ। वडाको वडा सचिव हुनुहुन्छ, हामीसँग प्राविधिक सर पनि हुनुहुन्छ। तपाईँलाई सहयोग गर्ने काममा सहयोग गर्ने काम चाहिँ हामी वडाको तर्फबाट हुन्छ। यो कुरा पनि यहाँहरूको बिचमा चाहिँ म व्यक्त गर्न चाहन्छु। अब काम के हो त भन्दाखेरि आज हाम्रो प्राविधिक सरले नापिसक्नु भएको छ। यो चाहिँ जग्गाको कस्तो क्षेत्रफल छ भनेर उहाँले हेरिसक्नुभयो, नापिसक्नुभयो। अनि पछि उहाँले इस्टिमेट निकालिसकेपछि सम्झौताको लागि बोलाउनुहुन्छ। सम्झौता गर्न चाहिँ यहाँहरू चाहिँ हाकिम साहब भएको बेला हामी खबर गर्छौँ र अनि सम्झौता हुन्छ, त्यसपछि काम अगाडि बढ्छ। यो कामको लागि चाहिँ हामी अब यो काम चाहिँ हामी अगाडि बढाउँछौँ। एउटा कुरा यो भइहाल्यो। हामी शिरबारीबाट फर्केर छतिन्दमार गाउँमा आएर यहाँ पनि एउटा मिटिङ गरेर फर्किँदैछौँ। हाम्रो प्राविधिक सर हुनुहुन्छ, हाम्रो वडा सचिव जनक सर,
आज थाकेर लस्टै भइरहेको छ।
हाम्रो वडा सदस्य भोजबहादुर सारूज्यू, अर्को वडा सदस्य धनबहादुर थापा, वडा सदस्य पार्वती पुन। हामी चाहिँ छतिन्दमार गाउँबाट चाहिँ यसरी फर्किँदैछौँ। बिहान हामी जाँदाखेरि अर्को तलको चाहिँ पुरानो झोलुङ्गे पुलबाट चाहिँ पार गऱ्यौँ भने अहिले फर्किँदाखेरि माथिबाट छतिन्दमारको अर्को गाउँबाट अर्को नयाँ पुल छ, झोलुङ्गे पुल। यो पुलबाट चाहिँ फर्किरहेका छौँ। यो तल चाहिँ माडी नदी बगिरहेको छ। मैले एकतारी भनिरहनु परेन, मैले बिहान पनि भनेको छु। तर पुल चाहिँ अर्को पुलमा हामी आइरहेछौँ। अब पारिपट्टि चाहिँ भालुवाङदेखि प्युठान रोल्पा जाने हाइवे छ। त्यो हाइवेको कुरुले भन्ने गाउँमा चाहिँ हामीले मोटर बाइकहरू राखेका छौँ। त्यसपछि हामी बाइकमा जान्छौँ। यसरी हामी छतिन्दमारको चाहिँ नयाँ पुलबाट फर्किरहेका छौँ। नदी चाहिँ यतातिर यसरी बगिरहेको छ भने यताबाट चाहिँ नदी बगेर चाहिँ आइरहेको छ। पुल चाहिँ निकै अग्लो पुल छ। फेरि यहाँनिर यो दृश्य म यहाँहरूलाई चाहिँ देखाइरहेको छु। ल, यो हो छतिन्दमार गाउँ। यो सर्वनारायणी गाउँपालिका वडा नम्बर 4 अन्तर्गत मेरै वडाभित्र पर्छ। यो गाउँमा चाहिँ एउटा मिटिङ गरेर हामी त्यो झोलुङ्गे पुल हुँदै यहाँनिर यहाँहरू देख्नु भएको छ, यो झोलुङ्गे पुल हुँदै हामी घरतिर फर्किरहेका छौँ। ल, हाम्रो टोलीले चाहिँ शिरबारीबाट लिएर आएको स्थानीय काँक्रो निकै ठुलो हुन्छ। यो काँक्रो खाँदैछौँ, मैले पनि खाँदैछु, हाम्रो टोलीले चाहिँ खाँदैछ। शिरबारीबाट चाहिँ लिएर आएको काँक्रो है त। हामी अहिले कुरुले भन्ने ठाउँमा चाहिँ फर्किसकेका छौँ, जुन भिडियो मैले बिहान गरेको थिएँ। तपाईँ किन उता लुकेर खाएको हो त? फेरि देखिनु पऱ्यो नि त हौ।
मम्मी सब्जी माथि है। यतापट्टि भित्र बस्ने यहाँको चाबी लिएर खोल्न।